पाइयोस्, गर्व गर्न पाइयोस्, मेरो प्यारो जन्मभूमि, तिमीलाई दीर्घायुको शुभकामना।
नमस्कार। पात्रोमा उल्लेख गरिए अनुसार यस वर्षको जनै पूर्णिमा आइतबार भाद्र 6 2078 अगस्त 22, 2021 को दिनमा पर्न गएको छ। जनै पूर्णिमा हरेक वर्षको श्रावण शुक्ल पूर्णिमाको दिन मनाउने चलन रहेको छ। यसै दिनमा पर्न गएको जनै पूर्णिमा रक्षाबन्धन तथा संस्कृत पर्वको उपलक्ष्यमा लक्ष्मी एलके च्यानलको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। आज यस च्यानलले जनै पूर्णिमाको वैज्ञानिक धार्मिक महत्त्वबारे विभिन्न स्रोतहरूको आधारमा रहेर तयार पारिएको जनै पूर्णिमा सम्बन्धी विशेष सामग्री लिएर उपस्थित भएको छ। रक्षाबन्धनको महत्त्व। हिन्दू शास्त्रमा उल्लेख गरिए अनुसार रक्षाबन्धन पर्वले भाइ र बहिनी बीचको अटुट प्रेमलाई दर्शाउँदछ। खास गरेर रक्षाबन्धन हिन्दू धर्मावलम्बीले मनाउने एउटा पवित्र पर्व हो। रक्षाबन्धन शब्दमा दुईवटा शब्द जोडिएको छ, रक्षा र बन्धन। रक्षाको अर्थ भाइले बहिनीको रक्षा गर्ने बाचा दिन्छ भने बन्धन जसले भाइ बहिनीको सम्बन्धमा अझ बढी माया, स्नेह, सामिप्य र प्रेम ल्याउँदछ। रक्षाबन्धन पारिवारिक मेलमिलाप बढाउने पर्व पनि हो। यो अवसरमा परिवारका हरेक मानिस एक ठाउँमा जम्मा हुने गर्दछन्। रक्षाबन्धनका अवसरमा बजारमा पनि विशेष चहल पहल हुने गर्दछ। त्यसैगरी ज्ञान र सफल जीवन मार्गको शिक्षा दीक्षा गर्ने ऋषिहरूको सम्मानमा ऋषि तर्पण गरी अभिमन्त्रित जनै धारण गरेर धार्मिक तथा पवित्र कार्य सम्पादन गरिन्छ। योग्य पवित्र धारण वैदिक विधानद्वारा संस्कारित द्विजहरूले गर्ने गर्दछन् भने अन्य सबै नारी पुरुषले डोरो वा रक्षाबन्धन धारण गर्ने गर्दछन्। रक्षाबन्धनको धारणले व्यक्तिलाई विविध किसिमका अप्ठ्यारो परेको बेलामा पनि रक्षा गर्नेछ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। त्यसैगरी वास्तवमा यस संसारमा दुई थरीका बन्धन हुन्छन्। मानिसलाई एक ईश्वरीय, अर्को सांसारिक बन्धनले दुःख दिन्छ। यो सांसारिक बन्धनबाट मुक्त हुन मानिस महात्मा कहाँ गएर प्रश्न गर्ने गर्दछन्। हामीले ईश्वरको स्वरूपमा मनलाई कसरी जोड्ने? रक्षाबन्धन केवल सांसारिक बन्धनबाट नारी जातिको रक्षाका लागि मात्र होइन, नर तथा नारी दुवैले रक्षाबन्धन बाँधेर पवित्रताको व्रत धारण अन्य मानव आत्मालाई पनि कल्याणकारी बन्धनमा बाँध्नु यसको सार्थकता हो। रक्षाबन्धन केवल शारीरिक रक्षाका लागि मात्र होइन, सबै मनुष्यलाई मन, वचन र कर्ममा पवित्र रहने भन्ने भनाइ पाइन्छ। जब जीवनमा पवित्रताको धारण हुन्छ तब जीवन परिवारमा, समाजमा, विश्वमा सच्चा सुख तथा शान्ति मिल्दछ। वास्तवमा रक्षाबन्धनलाई सबै मानवको रक्षाको रूपमा लिइन्छ। जनै पूर्णिमा कहिलेबाट मनाउन सुरु गरियो त? पौराणिक कथन अनुसार देवराज इन्द्र र दैत्यराज वृत्तासुरका साथ 12 वर्षसम्म भयङ्कर युद्ध चलेको थियो। यस युद्धमा असुरले देवतामाथि विजय प्राप्त गरेका थिए। पराजित देवगण धर्म एवं संस्कारविहीन भएर जीवनयापन गर्न लागे। यसरी गौरवहीन जीवनदेखि देवराज इन्द्रले बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर सम्झेर असुरसँग अन्तिम युद्ध गर्ने सङ्कल्प लिन्छन्। त्यो दिन श्रावण शुक्ल चतुर्दशीको दिन थियो। अत देवगुरु बृहस्पतिले अघिल्लो दिनै इन्द्रको कल्याण एवं विजय कामना होस् भनी श्रावण मासको पूर्णिमाको शुभ मुहूर्तमा इन्द्रलाई रक्षाबन्धन बाँधेर बल प्रदान गरेका थिए। त्यसैले श्रावण शुक्ल पूर्णिमाको दिन नै जनै पूर्णिमाको दिन हो। जनै पूर्णिमाको दिनमा के के गर्ने चलन छ त? जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा उमारिएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनाले यसलाई प्रकृति सम्मत पर्वका रूपमा पनि लिइन्छ। र हाम्रो नेपालका कृषकहरूको सन्दर्भमा खेतीको काम साउनमा सकिने भएकाले वर्षायाममा हिलोमा खेल्दा शरीरमा चिसो पस्ने भएकोले त्यसबाट शरीरलाई मुक्ति दिलाउन पनि क्वाटी खाने गरिन्छ। यो खानाले शरीरमा ओज, तेज, शक्ति प्राप्त भई शरीरमा शक्तिको सञ्चय हुनेछ। र त्यसैगरी श्रावण शुक्ल पूर्णिमाका अवसरमा तागाधारीहरूले यस दिन बिहानै नजिकैको नदी, तलाउ तथा कुण्डमा स्नान गरी आफ्ना गुरुबाट मन्त्रिएको जनै धारण गर्ने गर्दछन्। हरेक वर्षको श्रावण शुक्ल पूर्णिमाका अवसरमा जनै पूर्णिमा पर्व मनाउने प्रचलन रहिआएको छ। यसै दिनमा आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षा बन्धन बाँध्ने प्रचलन रहेको छ। जनै पूर्णिमाको धार्मिक महत्त्व। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोकमाथि विजय प्राप्त गरेको धार्मिक किंवदन्तीसँग पनि रक्षाबन्धनको महत्त्व रहेको छ। धार्मिक दृष्टिकोणबाट जनै धारण गर्नाले शरीर शुद्ध र पवित्र हुने मानिन्छ। जनै धारण गरेको व्यक्तिलाई कुनै पनि आसुरी शक्तिले आक्रमण गर्न सक्दैन। जुनसुकै धार्मिक कार्य गर्दा पनि पुरुषले जनै अनिवार्य धारण गरेको हुनुपर्दछ। बिना जनै गरिएको काम पुरा नहुने मात्र होइन, विपरीत फल समेत दिन सक्ने हुन्छ। यसलाई हिन्दू धर्मको एउटा अनुशासनको कडी पनि मान्न सकिन्छ। जनैको विधि वा धारण गर्ने तरिका। शुद्ध व्यक्तिले काटेको कपासको धागोलाई विधानपूर्वक बाटेर छुट्टै किसिमले गाँठो पारिएको हुन्छ। त्यस गाँठोलाई शिखा भन्ने गरिन्छ। एउटा जनै वा यज्ञोपवीतमा 3 डोरा हुन्छ। त्यो 3 डोराभित्र पनि प्रत्येक डोरामा 9वटा धागो हुन्छ, जुन बेसरी बाटिएको हुँदा सजिलै नदेखिन पनि सक्छ। यसलाई बिस्तारै केलाएर हेरेमा मात्र देखिन्छ, जसलाई तन्तु भनिन्छ। यसरी निर्माण गरिएको दुईवटा जनै भएपछि एक जोर या नकी एक जनै बन्छ र त्यसैलाई जनै पूर्णिमाको दिनमा विधिपूर्वक अभिमन्त्रण गरेर तन्तु देवता र शिखामा ब्रह्मा, विष्णु र महेश्वरको पूजा गरी ब्रह्मसूत्र बनाइन्छ र धारण गरिन्छ। विधिपूर्वक ब्रह्मसूत्र धारण गर्ने र ब्रह्म कर्म गर्ने भएकोले पहिलेदेखि नै ब्राह्मण भनेर नामकरण गरिएको हो। जनै पूर्णिमाको वैज्ञानिक महत्त्व। वैज्ञानिक दृष्टिकोणबाट पनि जनै लगाउँदा मानिस झनै स्वस्थ रहने पत्ता लागेको छ। यसले हृदय रोगको सम्भावनालाई कम गर्छ। चिकित्सा विज्ञानका अनुसार दायाँ कानको नसा अण्डकोश र गुप्तेन्द्रियसँग जोडिएको हुन्छ। पिसाब फेर्ने समयमा दायाँ कानमा जनै राख्नाले शुक्रकीटको रक्षा हुनुको साथै बायाँ कानमा जनै राखेर सुतेमा नराम्रो सपना देख्ने समस्याबाट मुक्ति मिल्दछ भने निन्द्रामा भूत प्रेत आदिबाट हुने ऐंठन आदिको भयबाट पनि मुक्ति मिल्दछ। काँधमा जनै लगाउनाले पेट सम्बन्धी रोग तथा रक्तचापको समस्याबाट बच्न सकिन्छ। यो पनि मानिन्छ कि शरीरको मध्यभागबाट पिठ्युमा जाने एक प्राकृतिक रेखाले विद्युत काम गर्दछ। यो रेखा दायाँ काँधबाट कम्मरसम्म फैलिएको हुन्छ। त्यसैले जनै लगाउनाले विद्युत प्रवाह नियन्त्रित हुन्छ, जसको कारण काम क्रोधमा नियन्त्रण राख्न सजिलो हुन्छ। हवस् त, आजको यस जनै पूर्णिमा सम्बन्धी सामग्रीका लागि म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।